हर हर महादेव। तपाईहरू सम्पूर्णलाई मेरो नयाँ भिडियोमा स्वागत छ। आज हामी आएका छौँ शिवजीको दर्शन गर्न। आफूले मात्र नभएर तपाईहरूलाई पनि दर्शन गराउनेछौँ, त्यसैले यो भिडियोलाई अन्तसम्म हेर्नुहोला।
तेरे जाप के बिना चले ये सांस किस तरह, मेरा कर्म तू ही जाने क्या बुरा है क्या भला। तेरे रास्ते पे मैं तो आंख मूंद के चला।
सबैभन्दा पहिला म तपाईहरूलाई जानकारी गराउन चाहन्छु कि आदियोगी शिव स्ट्याचु बेङ्गलोर स्थित चिकबालापुरमा छ। यसको डिजाइन सद्गुरु जग्गी वासुदेवले गरेका थिए। यसको निर्माण कार्य ईशा फाउन्डेसनद्वारा बनाइएको थियो। यस आदियोगी शिव प्रतिमा स्ट्याचुको हाइट 112 फिट रहेको छ। यसको काम लगभग 5 महिनामा सकिएको थियो। यो स्ट्याचु कुनै सिमेन्ट सरियाबाट बनाइएको छैन। यसको निर्माण भएको छ धातु प्लस स्टिलबाट। यस स्ट्याचुभित्र भस्म, विभूति, हल्दी, रेत, तेल, मिट्टी लगायत विभिन्न किसिमका धातु हालेर भरिएको छ। यो चाहिँ रुद्राक्षको माला लगाइदिएका छन्। कति ठुलो छ, कति धेरै।
भुजंगराज मालया निबद्ध जाट जूटक श्रिये चिराय जायतां चकोर बन्धु शेखर।
साथीहरू, एकदमै राम्रो लोकेसनमा छ। नजिक भए तपाईहरू पनि एकपटक अवश्य आउनुहोला र दर्शन गरेर जानुहोला भन्न चाहन्छु म।
धनञ्जय स्फुलिङ्ग निपीत पञ्चसायकं नमन्निलिम्पनायकं सुधामयूखलेखया विराजमान शेखरं महाकपालि सम्पदे शिरोजटामलस्तुना। ॐ नमः शिवाय, ॐ नमः शिवाय, ॐ नमः शिवाय। कराल भाल पट्टिका धगद् गद् गज्वल धनञ्जयाहुतिकृत प्रचण्ड पञ्चसायके।
साथीहरू, यो भिडियो हेरेर कस्तो लाग्यो? सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। र अब हामी।
साह्रै गाह्रो छ।